सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
अहिले तपाईँ उज्यालो 90 नेटवर्क सुन्दै हुनुहुन्छ। बिहान 10 बजे नेपाल भाषाको खबर नेपा बुख प्रसारण हुन्छ। अहिले चाहिँ प्रस्तुत छ कार्यक्रम सडक र सवारी।
नमस्कार, कार्यक्रम सडक र सवारीमा तपाईलाई हार्दिक स्वागत छ। म शोभा नेउपाने र प्रविधिमा हुनुहुन्छ साथी तुलसीराम कार्की। कार्यक्रम सडक र सवारी सोमबार, मंगलबार, बिहिबार र शुक्रबार बिहान 9 बजेको नेपाल खबरपछि करिब 10 बजेसम्म उज्यालो 90 नेटवर्कबाट प्रसारण हुन्छ र इन्टरनेट अनलाइनको www.unn.com.np मा संसारभरि नै सुन्न सकिन्छ। आजको कार्यक्रम उज्यालो 90 नेटवर्क र लक्ष्मी प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो। लक्ष्मी प्रतिष्ठानको कुरा गर्नुपर्दा यो संस्था सडक दुर्घटनामा दुईजना होनहार छोराहरू गुमाएपछि दिवंगत द्वयलाई सच्चा श्रद्धाञ्जली दिने उद्देश्यले स्थापना भएको सामाजिक संस्था हो। सामाजिक रूपान्तरणका लागि यो संस्थाले शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, सिप विकासका साथै ट्राफिक सचेतनाका लागि पनि काम गर्दै आएको छ। दुर्घटना न्यूनीकरण र सडक सुरक्षा वृद्धिका लागि यसले 3 वर्षभित्रमा 1000 महिलाहरूका लागि ड्राइभिङ तालिम सञ्चालन गर्दैछ। काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँमा सञ्चालन हुने उक्त 3 महिने तालिम प्याकेजमा ड्राइभिङका साथै अटोमोबाइल, ट्राफिक नियम, अंग्रेजी बोलचाल तथा आत्मसुरक्षाका लागि मार्शल आर्ट समेत सिकाइनेछ। कार्यक्रम सडक र सवारीमा छौं हामी र आजको कार्यक्रममा हामी बाटोका कुरा गर्नेछौं, दुर्घटनाका कारणहरू खोतल्नेछौं र समाधानका उपायहरू खोज्नेछौं। कार्यक्रमको सुरु र अन्त्यतिर काठमाडौँ र आसपासका क्षेत्रका सडकको ताजा स्थितिका बारेमा ट्राफिक कन्ट्रोलबाट जानकारी पनि लिन्छौं, साथमा केही गीत संगीत पनि प्रस्तुत गर्छौं।
हेनी ट्राफिक नियम मानव है सबैले, मानव है सबैले, नियम मिच्न हुँदैन कसैले। ट्राफिक नियम यात्रु चालकलाई, सडक यात्रा छिनभरको भए नि सचेत बनाऊ जुनी भरिलाई।
कार्यक्रम सडक र सवारी तपाईको शुभ यात्राका लागि उज्यालो 90 नेटवर्कको एउटा प्रयास हो। हामी चाहन्छौं तपाईको यात्रा सधैँ सहज र सुरक्षित रहोस्। हाम्रो शुभकामना त सधैँ तपाईको साथमा छ नै, तर आफ्नो सुरक्षित यात्राका लागि तपाईले पनि आफ्नो ठाउँबाट ट्राफिक नियमको पालना लगायतका सावधानी अपनाइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब भने काठमाडौँ र आसपासका क्षेत्रको अहिलेको ताजा स्थिति के छ बुझ्नका लागि हामी ट्राफिक कन्ट्रोलसँग सम्पर्कको प्रयत्न गरिराखेका छौं। सम्भवतः आज विमान दुर्घटनाका कारणले ट्राफिक कन्ट्रोलमा हाम्रो फोन सम्पर्क हुन सकिराखेको छैन। तपाई पनि हाम्रो यो कार्यक्रममा हाम्रो काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनलाई सहयोग गर्ने अभियानमा सहभागी हुन सक्नुहुन्छ। तपाईले पनि योगदान दिन सक्नुहुन्छ। अहिले तपाई सडकमा हुनुहुन्छ, कुनै बाधा व्यवधान खेप्दै हुनुहुन्छ अथवा दुर्घटना देखिरहनु भएको छ भने हामीलाई त्यसको जानकारी दिन सक्नुहुन्छ। 5000207 अथवा 5000138 मा फोन गरेर तपाईको सानो सूचनाले धेरैजनाको यात्रालाई सहज बनाउन सक्छ। आज बिहानै करिब 6:30 बजेतिर लुक्लाका लागि उडेको सीता एयरको डोलियर विमान त्रिभुवन विमानस्थलबाट उडेको केही बेरमा नै मनोहरा खोलाको किनारमा दुर्घटना हुँदा 16 यात्रु र 3 जना चालक दलका सदस्यसहित 19 जनाको निधन भएको छ। यतिखेर हाम्रो ट्राफिक कन्ट्रोलसँग सम्पर्क भएको छ र हाम्रो सम्पर्कमा हुनुहुन्छ रमेश कुमार श्रेष्ठ। रमेशजी,
हेलो, हजुर।
स्वागत छ तपाईँलाई कार्यक्रम सडक र सवारीमा।
हजुर, धन्यवाद।
यतिखेर काठमाडौँ र आसपासको सवारीको स्थिति के छ?
हजुर, यतिखेर काठमाडौँ उपत्यकामा यो कार्यालय समय सुरु भएको कारणले मुख्य मुख्य चोकहरूमा अलिकति सवारी चाप बढिरहेको छ भने अन्य ठाउँमा चाहिँ सामान्य रूपमा नै सवारी साधनहरू सञ्चालन भइरहेको छ। तथापि यो बिहान भएको यो विमान दुर्घटनाको कारणले भक्तपुरमा यो पेप्सीकोला क्षेत्रको सवारी साधनहरू चाहिँ अलिकति प्रभावित भएको भन्ने पनि हामीलाई समाचार आएको छ।
बिहान त डाइभर्सन थियो त्यतातिर, अहिले सवारी सञ्चालन चाहिँ सुचारू भएको छ?
हजुर, अहिले पनि सुचारू भएको चाहिँ छैन। अब तत्काल केही समयमा हामी सुचारू गर्ने प्रयासमा छौँ भनेर त्यहाँ खटिएको प्रहरीले हामीलाई जानकारी दिएको थियो केही समय अगाडि।
भनेपछि पेप्सीकोला अनि यता लौकन्थलीतर्फ पनि होला होइन?
हजुर, खुल्यो?
हजुर, यो बिहान हामीले भक्तपुरबाट पेप्सीकोला हुँदै जडीबुटी आउने सवारी साधन र यो जडीबुटीबाट पेप्सीकोला हुँदै भक्तपुर जाने सवारी साधनलाई डाइभर्सन गरेको थियो। अहिले भर्खरै जानकारी प्राप्त भएअनुसार त्यहाँ अहिले सवारी साधन सुचारू भएको छ र सामान्य रूपमा नै, हजुर सामान्य रूपमा नै सञ्चालन भइसकेको अवस्था छ।
खुलेको छ। अरू कुन चोकमा अलि धेरै बेर रोकिनुपर्ने स्थिति छ अहिले?
अहिले यतिखेर यो बानेश्वर चोकमा अलिकति धेरै बेर रोकिनुपर्ने छ। त्यहाँनिर आज यो रेबिज दिवस भएको कारणले एउटा सानो र्याली थियो बिहान बाट, त्यस कारणले गर्दा बानेश्वर चोकमा अलिकति धेरै समय भन्नाले 5-7 मिनट नै ट्राफिक व्यवस्थापनको लागि पालो कुर्नुपर्ने अवस्था छ।
हजुर,
त्यसै गरी यो हजुर र्याली सक्यो।
र्याली चाहिँ सकिसक्यो? हजुर
त्यो सँगसँगै यो मुख्य मुख्य चोकहरू थापाथली, त्रिपुरेश्वर, माइतीघर, यो गौशाला, महाराजगञ्ज, बालाजु, कलङ्की लगायत यो मुख्य मुख्य चोकहरूमा पनि अहिले यो कार्यालय समय भएको कारणले गर्दा ट्राफिक व्यवस्थापनको लागि अलिकति 4-5 मिनटसम्मै चाहिँ पालो कुर्नुपर्ने हुन्छ। अन्य समयमा 1-1.5 मिनट कुरेर पुग्ने चोकहरूमा अहिले 4-5 मिनटसम्म चाहिँ पालो कुर्नुपर्ने अवस्था छ। त्यसै गरेर यो भित्री रोडहरू, यो पुतली सडक, कमल पोखरी, त्यसै गरेर लाजिमपाट एरियामा पनि अलिकति क्युमै सवारी साधनहरू चलिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
हजुर हजुर। कतै बाटोघाटो बिग्रेका कारण अथवा बाटोको अवरोधका कारण गाडी रोकिया जानकारी छ?
हजुर, यो सामान्य एउटा सानो सडक यो बालाजु यो बाइपास क्षेत्रमा चाहिँ अहिले ढल निर्माणको कारणले यो आर्मी ब्यारेक छ त्यहाँनिर, त्यो ब्यारेक अगाडिको बाटो चाहिँ सुचारू हुन सकेको छैन। त्यसको लागि यो अष्टनारायण हल भएर शेषमती पुल निस्किने व्यवस्था गरिएको छ भनेर त्यो भित्री सानो बाटो भयो।
हजुर।
मुख्य रोडहरूमा उपत्यकाको कुनै पनि मुख्य सडकहरू चाहिँ अहिले त्यस्तो अवरुद्ध भएको छैन।
अनि यो अरनिको राजमार्गबाट जाने सवारी साधनको स्थिति के छ उपत्यका बाहिर जाने?
हजुर, यो अरनीको राजमार्ग लगायत सँगसँगै यो फर्पिङ, नागढुङ्गा, मुड्कु भएर पनि उपत्यका बाहिरिने र भित्रिने सवारी साधनहरू, लामो तथा छोटो दूरीका सवारी साधनहरू सामान्य रूपमा नै चलिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
जुन ठाउँमा विमान दुर्घटना भएको थियो त्यो ठाउँमा स्पेसल्ली त्यही ठाउँमा चाहिँ कस्तो छ अहिले स्थिति?
हजुर, त्यहाँनिर चाहिँ अहिले भर्खरै मात्रै सवारी साधन चल्न थालेको भन्ने हामीले जानकारी प्राप्त गरेको र त्यहाँ अब भिड अलि बढी नै भएको कारणले अलिकति चाप छ भन्ने जानकारी प्राप्त गरेका थियौँ। अहिले केही समय अगाडिसम्म त त्यहाँ सवारी साधन चल्न सकेको थिएन, चलेको थिएन र भर्खरैबाट सुरु भएको कारणले त्यहाँ पनि चाप नै छ अहिले।
बिहान भएको यो विमान दुर्घटना बाहेक अरू कुनै दुर्घटनाका खबरहरू प्राप्त भएका छन्?
हजुर, यो छैनन्। आज कुनै पनि सडक दुर्घटना, आज बिहान एउटा पनि सडक दुर्घटना भएको छैन। तैपनि यो गएको 24 घन्टा भन्छौँ हामी, हिजो बिहान 6 बजेदेखि अहिले बिहान 6 बजेभित्र चाहिँ 11वटा सामान्य खालका दुर्घटना भएका छन् उपत्यकामा।
हजुर, त्यसमा जनधनको क्षति चाहिँ भएको छैन।
हजुर, त्यसमा कुनै पनि सवारी साधन र मानवीय क्षति भएको छैन। त्यसकारण हामीले सामान्य दुर्घटना भन्छौँ तिनीहरू।
कुनै कार्यक्रम छन् आज सडक सवारीलाई अवरुद्ध गर्न सक्ने खालका
हजुर, त्यस्तो ठुलो घोषित कार्यक्रम सडकमै आयोजना भएर सवारी व्यवस्थापनलाई असर पुर्याउने कार्यक्रम त कुनै पनि छैन। तैपनि यो दिउँसो 1 बजे यो नेकपा माओवादीकोले एउटा आमसभाको कार्यक्रम खुला मञ्चमा राखेको छ। त्यस कारणले गर्दा त्यहाँ अलिकति मानिसहरू अलि धेरै भिड भयो भने त्यो क्षेत्रमा अलिकति प्रभावित हुन सक्छ। तैपनि यो खुला मञ्चभित्र हुने कार्यक्रम भएको कारणले गर्दा सडकलाई त्यति असर चाहिँ पुर्याउँदैन होला भन्ने हामीले सोचेका छौँ।
अनुमान?
हजुर, अनुमान गरेका।
धेरै धेरै धन्यवाद रमेशजी। उहाँ हुनुहुन्थ्यो रमेश कुमार श्रेष्ठ, ट्राफिक कन्ट्रोलबाट हामीलाई काठमाडौँ र आसपासका क्षेत्रको सडकको स्थितिका बारेमा जानकारी गराउँदै।
हस्।
बिहान भएको विमान दुर्घटनाका कारणले पेप्सीकोला र आसपासको क्षेत्र अलिकति केही समय अगाडिसम्म त सवारी साधन आवागमन त्यहाँ बन्द गरिएको थियो, तर अहिले सुचारू भएको छ र त्यहाँ अलिकति भिडभाड कायम छ। त्यसैगरी बानेश्वर चोकमा रेबिज दिवसको र्यालीका कारण केही बेर रोकिनुपर्ने स्थिति छ। मुख्य मुख्य चोकहरू थापाथली, त्रिपुरेश्वर, कलङ्की लगायतका मुख्य मुख्य चोकहरूमा पनि 1-2 मिनट रोकिनुपर्ने स्थिति छ भने भित्री सडकहरूको हकमा पुतली सडक, कमल पोखरी जस्ता ठाउँमा अलिकति प्रेसर छ। त्यस्तै बालाजु बाइपासमा आर्मी ब्यारेक अगाडि ढल निर्माण हुँदैछ र त्यस कारणले अलिकति डाइभर्सनको व्यवस्था मिलाइएको छ भने आज दिउँसो 1 बजे माओवादीले आयोजना गरेको खुला मञ्चमा जुन आमसभा छ त्यसका कारण केही बेर सडकमा अवरुद्ध हुन सक्ने अनुमान छ। यसबाहेक त्यस्ता कुनै पनि कार्यक्रमहरू छैनन् जसले आज सडक सवारीलाई अवरुद्ध गर्न सकोस्। तर आज बिहानै एउटा नराम्रो घटना घट्यो। लुक्लाका लागि उडेको सीता एयरको विमान दुर्घटना हुँदा चालक विजय तण्डुकार, सहचालक ताकेशी थापा, परिचारिका रुजा साक्य, बेलायती नागरिक इगल रामण्डको शनाखत भएको छ। तर त्यसमा 5 जना नेपाली, 5 जना जापानी, 7 बेलायती र 2 इटालियन नागरिक भएको खुल्न आएको छ। सबैजनाको घटनास्थलमा नै निधन भएको छ। सबै शवहरू पोस्टमार्टमका लागि लगिसकिएको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूको आत्माको चिर शान्तिको कामना गर्दछौँ हामी र उहाँहरूकै सम्झनामा श्रद्धा सुमनका दुई थोपा आँसु टक्र्याउन चाहन्छौँ।
नश्वर तिम्रो तस्बिरमा आज श्रद्धा सुमनका दुई थोपा आँसु। नश्वर तिम्रो तस्बिरमा आज श्रद्धा सुमनका दुई थोपा आँसु। तिमी त गयौ बिदैन मागे, तिमी त गयौ बिदैन मागे, अब यो वीरानमा कसरी म बाँच्छु, अब यो वीरानमा कसरी म बाँच्छु। नश्वर तिम्रो तस्बिरमा आज। इच्छा त थियो अनन्त यात्रा, इच्छा त थियो अनन्त यात्रा, तिमीसँगै गर्छु भनेर। इच्छा त थियो अनन्त यात्रा, तिमीसँगै गर्छु भनेर। दुष्ट काल आयो, निर्दयी पनि लाग्यो चुडेर, निर्दयी पनि लाग्यो चुडेर। नश्वर तिम्रो तस्बिरमा आज।
दुर्घटनाका खबर नसुनाऊ भन्यो, घरिघरि मुटु छेड्ने विभत्स खबरहरू आइरहन्छन्। दुर्घटना यति बढेका छन् कि सम्झँदा पनि आङ जिरिङ्ग गर्छ। आखिर किन सुरक्षित छैनौँ हामी, न त हावामा न त सडकमा? किन पाइरहेका छैनौँ हामीले सहज आवागमनको अधिकार? पूर्वाधार निर्माणका गम्भीर त्रुटि हुन् ती कि हुन् पराकाष्ठा लापरवाहीका? आज हामी यी र यस्तै विषयको सेरोफेरोमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भौतिक योजना तथा निर्माण मन्त्रालयका पूर्व सचिव भारती शर्मा। उहाँ सडक विभागका पूर्व डीजी हुनुहुन्छ। सडक विभागमै उहाँले 11 वर्षसम्म डिजाइन शाखा प्रमुखको हैसियतमा काम गर्नुभएको थियो भने इन्स्टिच्युट अफ इन्जिनियरिङमा पनि 6 वर्ष प्राध्यापन गर्नुभयो। सडक बोर्ड नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ र अवकाशपछि उहाँले प्रिकास्ट कङ्क्रिट सम्बन्धी आफ्नै फ्याक्ट्री खोल्नु भएको छ, जसको नाम छ एमसिट हेभी इन्डस्ट्रिज। यसका साथै उहाँ ग्लोबल करप्सन रिबिल्डिङ होप नामक किताबका लेखक हुनुहुन्छ। जर्मनीको ल्याम्बर्ट एकाडेमीमा पब्लिसिङ कम्पनीबाट सन् 2010 को डिसेम्बरमा प्रकाशन भएको उक्त पुस्तक Amazon.com ले संसारभर बिक्री वितरण गरिरहेको छ। भारतीजी, स्वागत छ तपाईँलाई कार्यक्रम सडक र सवारीमा।
नमस्कार शोभाजी।
सडकसँग तपाईँको नाता 2035 सालदेखि नै एउटा जागिरेको हैसियतले सुरु भयो। अहिले 3 दशक बितिसक्यो। यो 3 दशक यताको उपलब्धिलाई कसरी हेरिरहनु भएको छ?
यसलाई अब आफैले आफ्नो कामहरूलाई उच्च उच्च स्तरमा राख्नु अलिकति अहङ्कार सम्झिन्छ, तर पनि आत्मसन्तुष्टिको हिसाबले हेर्दा केही गरियो नै, केही गर्ने कोसिस गरियो र एक्लैले जस लिने पनि कुरा होइन। मसित काम गर्ने थुप्रै तहका थुप्रै स्टाफहरू हुनुहुन्थ्यो, सबै तहका, एउटा पियनदेखि लिएर धेरै वरिष्ठ धेरै विशिष्ट ज्ञान भएका इन्जिनियरहरू समेतले मलाई प्रत्येक पल सहयोग गर्नुभएको थियो। उहाँहरूकै सहयोगबाट मात्रै के भयो भन्न सक्छु। मेरो आफ्नो योगदान त्यसमा होला, तर उहाँहरूको सहयोगलाई कमी आकलन गर्न सकिँदैन।
सडक विभागको अनुसार आर्थिक वर्ष 2058-59 मा नेपालमा 3,62,000 मोटर थिए, तर अहिले यो संख्या झन्डै 13 लाख पुगेको छ। सडक विस्तार चाहिँ कहाँ पुग्यो?
अब सडक विस्तार हामीले हेर्दा सडक विभागले स्ट्राटेजिक रोड नेटवर्क्सहरू हेर्छौँ र अहिले विभिन्न आँकडा अनुसार 43,000 किलोमिटरहरूसम्म बन्यो भन्ने हामी आँकडा पाउँछौँ। त्यसमा सडकको स्तर कस्ता छन् भन्ने कुराहरू आउँछ। तर अहिले हामीले मुख्य रूपमा समस्या आएका सडकहरूमा मुख्य स्ट्राटेजिक रोड्सहरू र सहायक राजमार्गहरूमा हो र अहिले विभिन्न पहाडमा भित्री भित्री पहाडसम्म पनि स्तर कायम नगरिएका सडकहरू समेत सवारी सञ्चालन गर्नु परिरहेको छ। त्यसले गर्दा पनि हाम्रो प्राविधिक पहुँचभन्दा पनि बाहिर गएर सडकहरू निर्माण भइरहेका छन्, सडकहरूमा गाडीहरू गुडिरहेका छन्। त्यसले गर्दा एउटा ट्राफिक सञ्चालनमा ठुलो एउटा हाँक नै, च्यालेन्ज नै आएको छ भन्नुपर्छ।
तपाईँ सुर्खेत जुम्ला सडकको सम्भाव्यता अध्ययनदेखि पहिलो योजनाको प्रमुख पनि हुनुहुन्थ्यो। कोहलपुर सुर्खेत, फिदिम ताप्लेजुङ लगायतका धेरै आयोजनाहरू तपाईँले नै सुरु गर्नुभयो। अब यसरी सडक त केही हदसम्म बने, तर अहिले पनि सडक निर्माणको काम त रोकिया छैन, तर तिनीहरूलाई, ती सडकहरूलाई सुरक्षित बनाउने पहल चाहिँ हाम्रो निर्माण तहदेखि कतिको भइराखेको छ योजना तहसम्म?
यो धेरै राम्रो प्रश्न गर्नुभयो। अब वास्तवमा सडकको डिजाइनको समयदेखि नै सडकको स्तरहरू हेरिन्छ र वास्तवमा अझ पछाडि जाने हो भने कस्तो सडकको कुन सडक स्तरको सडक निर्माण गर्ने भन्ने कुराहरू सम्भाव्यता अध्ययनदेखि नै हेरिनुपर्ने हो। यो सडकमा 20 वर्षपछि कस्तो सवारीहरू सञ्चालन हुनेछन् भन्ने सम्मको एउटा सम्भाव्यतालाई दृष्टि दिनुपर्ने हुन्छ। तर पनि हाम्रो नेपालको अति न्यूनतम आर्थिक स्तरमा जानुपर्दा अहिलेको पूर्व पश्चिम राजमार्ग पनि अधिकांश नै भन्दा पूर्णतया नै भन्दा विदेशी राष्ट्रहरूको सहयोगमा बन्यो। एडिबी र वर्ल्ड ब्याङ्क, रसिया इत्यादिबाट पूर्व पश्चिम राजमार्ग हाम्रो एउटा एक्सियल राजमार्ग हो। त्यसमा पनि हामीले अर्काको सहयोगबाट बनाउनु परेको हुनाले त्यसैमा पनि हामीले 100 किलोमिटर प्रति घन्टा भन्दा बढीको डिजाइन कहीँ पनि भएकै छैन। जहाँ स्तरोन्नति गरियो त्यहाँ पनि भयो। त्यो जुन बेला सडकहरू निर्माण गरियो त्यसमा त 50-60 किलोमिटर प्रति घन्टाभन्दा बढीको डिजाइन स्पिडै थिएन र अहिले हामीले बाध्यतावश रात्रि बसहरू 120 किलोमिटर प्रति घन्टा पनि हाँकिरहनु परेको छ, जुन भन्ने एउटा अति डेन्जरस हो, एउटा आत्महत्यासम्मको लागि गइरहेको हुन सक्छौँ। यति जो त्यस्तो सडकहरूमा 120 किलोमिटर प्रति घन्टाभन्दा बढी हाँकिरहेका छौँ। दुर्घटना अवश्यम्भावी हुन्छ, कस्तो हुन्छ यो मान्छे यात्रुहरूको भाग्यको कुरा हो।
अब स्पिड लिमिट भन्ने कुरा त त्यो सडक निर्माण प्रक्रियाले, सडक निर्माणको तरिकाले पनि भर पर्ने कुरा हो, तर हाम्रा चालकहरू जो गाडी हाँक्नुहुन्छ उहाँहरूलाई स्पिड लिमिटका बारेमा थाहा छ कि छैन? हाम्रो त्यो जानकारी दिने संयन्त्र छ कि छैन? कतै पनि स्पिड लिमिट यति भनेर ठाउँ ठाउँमा राम्रोसँग तोकिएको चाहिँ देखिँदैन, किन होला?
याद नभएको होला, कतिपय ठाउँमा हाम्रो स्ट्यान्डर्ड एउटा नै बनाइसकेको छ, कति कति किलोमिटर कति कति यसमा यो सवारी लिमिट गतिको सीमित सीमा तोकिएको हुन्छ, कहीँ 60 50 भनेको। तर पनि यहाँले भन्नुभयो जस्तै वाञ्छित तहमा एउटा कति हुनुपर्थ्यो त्यो अवस्थामा हामी गर्न सकेका थिएनौँ र अब कतिपयपल्ट त्यो साइनबोर्डहरू हटाइएका पनि छन्, ट्राफिक पोस्टहरू हटाइएका पनि, तर यथेष्ट चाहिँ छैनन्। र जुन सवारी ट्राफिक पुलिसहरूले पनि यसमा कडा स्पिडले कडा नियन्त्रण गर्नुपर्ने संयन्त्र खडा गर्नुपर्ने अवश्य ढिलो भइसकेको छ।
यो ट्राफिक पुलिसले के मात्र गर्न सक्छ र जस्तो हाइवेको कुरामा?
अब यो अचम्मको कुरा हो, एउटा अरूलाई दोष दिन मिल्दैन। दुइटै सडक बनाउने र सडक बनाएर जब डेलिभर गरिन्छ सबै निकाय सडक जनतालाई नै, सडक उपयोगीहरूलाई बनाएको, सडक देखाउनलाई बनाएको होइन। त्यसैले सडक यात्रुहरूको हित, सडक यात्रुहरू अधिकतम मात्रामा सडक उपयोग गरेर त्यसलाई जुन इकोनोमीको लागि परिदृष्टि गरेर जुन सडक संरचना तयार गर्यो त्यसलाई पूर्ण रूपेण प्रयोग गर्नु पनि, गराउनु पनि हाम्रो एउटा उद्देश्य रहेको हुन्छ। र त्यसमा अति सुरक्षाको लागि ठुलो रूपमा अति नै प्रयत्नशील भएर रहनु, सतर्कता अपनाउनु पर्ने हुन्छ। यसमा अब ट्राफिक प्रहरीको योगदान पनि हामीले कम आकलन गर्नु हुँदैन, उनीहरूलाई पनि सहयोग गर्नुपर्छ, उनीहरूले पनि सहयोग गर्नुपर्छ, किनभने यसमा हजारौँ हजार मान्छेको जिन्दगी अड्केको छ।
तपाईँ चाहिँ सडक बोर्ड नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ। टोल कर लगायतका अन्य थुप्रै किसिमका नीति नियमहरू तपाईँका पालामा बनिएका छन्। जनताले पनि त्यो सडकका लागि केही न केही कर तिरिराखेका छन्। तर आफूले कर तिरेको बाटोमा हिँड्दा त्यही जनता किन सुरक्षित छैन यो देशमा?
अब यो यस्तो घटनाहरू अन्त कहीँ पनि नहुने होइन, अन्त पनि ट्राफिकबाट घटना भएर नराम्रा रिजल्टहरू आएका छन्। त्यसमा त्यसलाई कम गराउँदै लगिएको छ, नियमहरू अति कडा गरिएको छ, नियमहरूको एउटा पालन गराउन थुप्रै संयन्त्रहरूको लागि खर्च गरिएको छ, पुलिसहरूलाई, ट्राफिक पुलिसहरूलाई भयानक एकदम पावर दिएको छ। त्यसपछि कसैले बोल्नै सक्दैन। जब एउटा ट्राफिकमा दुर्घटना भएपछि अथवा कुनै सानो मिस्टेक, टायरको एउटा चक्कामा टाँकिएको दाग कम भयो भने उनीहरूले लगाएको दस्तुर तिर्दैन, कुनै दोहोरो एउटा आर्गुमेन्ट गर्न खोज्यो भने डबल ट्रिपल गर्दै जरिवाना तिराउँदै जाने चलन हुन्छ। र एउटा मादक पदार्थको बारेमा हामी पछि कुरा गरौँला। मादक पदार्थ सेवनलाई पनि अति नै ठुलो इमर्जेन्सी रूपमा एउटा ठुलो शक्तिको रूपमा प्रयोग गरिएको हुन्छ।
पक्कै पनि विभिन्न कारणहरू छन्। जस्तो आज विमान दुर्घटना भयो, त्यो सडकको कारण, रनवेको कारण पक्कै थिएन, अन्य कुनै प्राविधिक त्रुटिहरू थिए होलान्। तर हामी कहाँ आजकल कस्ता समाचार बढी आउँछन् भन्दा एउटा बस पल्टिन्छ यात्रुवाहक र त्यसमा दर्जनौंको ज्यान जान्छ। जस्तो भदौको 26 गते कालीकोट जिल्लाको पाखा गाविसमा यात्रुवाहक बस पल्टिँदा 28 जनाको दुर्घटना भयो। 14 गते गुल्मीको हनेटामा बस पल्टिएर 13 जनाले आधी बाटोमै ज्यान गुमाउनु पर्यो। यस्तोसँग मान्छे मर्नुका पछाडि त्यो मादक पदार्थ अथवा कुनै सामान्य त्रुटि पक्कै थिएनन् होला, त्यसमा बाटोलाई पनि अलिकति दोष दिइन्छ नि त।
बाटोलाई दोष दिँदाखेरि अब फेरि म एउटा अघि नै मैले भने जस्तै पूर्व पश्चिम राजमार्ग जस्तो सबभन्दा महत्त्वपूर्ण सडकमा पनि 100 किलोमिटर प्रति घन्टा भन्दा बढी वेगमा चलाउने कुनै सडकै डिजाइन समेत भएको छैन। अरू उत्तर पश्चिमका सहायक राजमार्गहरू त अब त्यस्तो किसिममै होइन, एउटा खण्डा समेत सडकको परिकल्पना गरेर एउटा क्षेत्रीय सडक, क्षेत्रीय सदरमुकामहरूलाई जोड्नको लागि न्यूनतम लगानीमा एउटा सडक जोड्ने हाम्रो त्यस बेला तत्कालीन सरकारको बाध्यता थियो, किनभने कुनै रिसोर्स थिएन। र कतिपयपल्ट कतिपय निकायहरू, यो एउटा इन्टरनेसनल एजेन्सिजहरू, एडिबी, वर्ल्ड ब्याङ्क, अरू विभिन्न बहुदेशीय कम्पनी र मित्र राष्ट्रहरूले पनि यो सडकमा सुरुमै इन्भेस्टमेन्ट गर्न धेरै नै आनाकानी गर्ने हुन्छ। त्यसैले श्री 5को सरकारकै अथवा अहिले हाल नेपाल सरकारकै आर्थिक स्रोतबाट गर्नुपर्ने हुनाले आर्थिक स्रोत ज्यादै कम हुँदाखेरि काम चलाऊ कति त एउटा इलाम फिलिम जस्तो सडकलाई एउटा जनसहयोगबाट परिचालन गर्ने समेत चाहिँ जमर्को गर्नु परेको थियो। त्यस्तै अर्घाखाँची पुग्ने सडकलाई पनि, सन्धिखर्क सडकहरूलाई पनि हामीले तत्कालीन सरकारले जनसहयोगबाट पुर्याउने आँट गर्नु परेको थियो, किनभने त्यो आर्थिक स्रोतको कमीले गर्दा हो। ती सडकहरूमा त्यहाँ सदरमुकामसम्म एउटा कुनै किसिमको गाडी पुर्याउने एउटा सरकारको, तत्कालीन सरकारको बाध्यता थियो, एउटा परिकल्पना थियो, त्यसको लागि जस्तो भए पनि मोडक पुर्याउने। त्यसैले अहिले आएर ती सडकहरूमा अति उच्च स्पिडमा गाडी चलाउनलाई नियन्त्रण, त्यसलाई पुरा पर्यवेक्षणमा ट्राफिक सञ्चालकहरूले, ट्राफिक पुलिसहरूले पुरा निगरानीमा चलाउनलाई पुरा तयारी गर्नुपर्छ।
तपाईँ आफैले भन्नुभयो कि हामीसँग पर्याप्त पुँजी छैन, हामी बाटोहरू बडो दुःखजिलोले बनाउँछौँ, तर दुःखजिलोले बनाइएका बाटोहरू गुणस्तरीय हुँदैनन् भन्ने जनगुनासो छ। त्यहाँ जनताको पनि परिश्रम परेको छ, उनीहरूको आफ्नो लगानी पनि परेको छ, तर उनीहरूले बाटो चाहिँ बनेको 2 महिनाभित्र खाल्टाखुल्टी भोग्नुपर्छ। अनुगमन किन हुँदैन?
अब गुणस्तरीय सडक भन्ने बित्तिकै दुई तिनवटा फ्याक्टर आउँछ। एउटा त डिजाइन समयमा अघि नै मैले भनेको थिएँ डिजाइन गति कतिको लागि गरिएको हो। अर्को चाहिँ नि एउटा कुनै पनि कर्भ मोडहरूमा त्यो झट्ट मोड चाहिँ परिवर्तन गर्न सकिँदैन, त्यसलाई ट्रान्जिसन सङ्क्रमणीय कर्भ, र त्यसपछि उकालोमा जानुपर्छ भने सूक्ष्म उचाइहरू, सडकमा सूक्ष्म उचाइहरू कायम गरिनुपर्छ, त्यसलाई उच्च तहका प्रवीण, एउटा एकदम एक्सपर्ट इन्जिनियरहरूको डिजाइन, तिनीहरूले डिजाइन गरेर निर्माण स्थलमा पनि उनीहरूको सूक्ष्म निरीक्षणमा गर्नुपर्ने हो। तर कति कारणले हो यस्तो सूक्ष्म निरीक्षण भइरहेको देखेको छैन। म पनि सडक विभागकै एउटा हाकिम तहदेखि नेतृत्व तहसम्म गरेको हुँ, काम गरेको, तर गाह्रो परिरहेको छ। अहिले त झन् सडकमा न सडक निर्माण स्थलमा न रोलर देखिन्छ, न ग्रेडर देखिन्छ, न कम्प्याक्टर देखिन्छ, न पानी वाहक देखिन्छ, न इन्जिनियर देखिन्छ, न थेडोलाइट देखिन्छ। सडक बनिरहेकै छ। अब यसमा सम्बन्धित निकायले अलि बढी तत्परता देखाउने काम समय आएको छ।
विशेष गरी ग्रामीण सडकहरूमा हामी के देख्छौँ भने एउटा डोजर लग्यो, सुर्र घुमायो, त्यसमाथि एक मुठी रोडाहरू छर्द्यो र एक तह पातलो कालो पत्र फ्यालिदिएपछि सडक बन्यो। यही हो सडक।
यो धेरै कठिन प्रश्न गर्नुभयो। यो प्रश्न यति सानो समयमा जवाफ दिन सकिँदैन, तर त्यो अवश्य होइन। तर कतिपय सडकहरू अब ट्राफिक कति हुन्छ भने प्रोजेक्सनबाट हुन्छ। कतिपय सडकलाई त हामी माटी सडकमै पनि राख्न सक्छौँ। अब खण्डास्मित सडक गर्ने एउटा ब्याक अफ the napkin एउटा इन्जिनियर बिचमा कति गर्ने भन्दाखेरि 60वटा कमर्सियल भेहिकल ट्रक बसहरू चल्यो भने अनि ग्राभेल स्तरीय खण्डास्मित स्तरीयमा जाने भन्ने चलन छ। तर माग अति ज्यादै छ। मान्छेहरूलाई विभिन्न देशको टेलिभिजनबाट कस्ता सडकहरूमा छ गाडी चलाइरहेका छन्, कस्तो सुविधा पाइरहेका छन्, त्यसपछि उनीहरू सजग भएको हुनाले उनीहरूलाई विकासप्रति धेरै हतार लागेको हुनसक्छ। तर हाम्रो चाहिँ नि आर्थिक राष्ट्रिय आर्थिक परिप्रेक्ष्यमा त्यसलाई हामीले आफूलाई इन्जिनियर साथीहरूले सङ्कुचित राख्नु परेको छ।
अब के पनि सुनिन्छ भने बर्खामा खासमा पिच गर्नै हुँदैन रे, तर हाम्रोमा त भयानक टालटुलहरूदेखि नयाँ निर्माण पनि बर्खा नै ताकेर गरिन्छ नि, किन होला?
एक त अब छोटकरीमा जवाफ दिउँ, यसो लामो अघि न मैले भने जस्तै प्राविधिक सुपरिवेक्षणको कमी हो। अर्कोतर्फ चाहिँ नि अब बजेटहरू राम्रो समयमा नआउने, चाहिएको समयमा माघ फागुनमा मात्रै बजेट रिलिज हुने यस्तो समस्या हाम्रो बेलामा थियो। अहिले अलि सुधार भयो होला भन्ने अपेक्षा गर्न सकिन्छ। तर यो वर्ष त झन् विकास बजेटै आएको छैन, यो वर्ष झन् नराम्रो होला। यो समयमा बजेट उपलब्ध नहुने कारणले यो अलिकति कार्यतालिका जुन बनाइएको हुन्छ त्यसलाई धकेल्दा धकेल्दै साउनसम्म पुगेको हुन्छ, असार जेठ असारसम्म पुगेको, जुन बेला मनसुन आइसक्छ। यहाँले भन्नुभएको अवश्य पनि बिटुमेन जस्तो पदार्थ जसलाई अलकत्रा र पानी एलर्जिक छ, त्यसमा क्ले मेटेरियल एलर्जिक छ, त्यसलाई धोएर सुकाएर टार्पलिनले छोपेर राख्नुपर्ने रोडा एग्रिगेटहरू र ठिक टेम्परेचर कन्ट्रोल गरिएको फ्ल्यास पोइन्टमा बुमा लिएको त्यही टेम्परेचरमा कन्ट्रोल भएको बिटुमेन पदार्थहरू युज गर्नुपर्ने हो। त्यसमा पनि नियन्त्रण अब कुनै विशेषज्ञ इन्जिनियरहरू स्थल निर्माण स्थलमै देखिँदैन, त्यसमा पनि केही कमी त्रुटि भयो होलान्। अब यी सम्बन्धित निकायहरूमा पनि केही आफ्नो कन्स्ट्रेन्ट्सहरू होलान्। त्यसलाई हेर्दाखेरि अवश्यै अहिलेको जुन मात्रामा दुर्घटनाहरू भइरहेको छ त्यसलाई न्यूनीकरण चाहिँ गर्न पर्छ र गर्न सकिन्छ।
भारतीजी, यस विषयमा हामी फेरि पनि कुराकानी गर्छौँ। हामी कार्यक्रम सडक र सवारीमा एकैछिनपछि फर्कन्छौँ। उज्यालो 90 नेटवर्क सुन्दै गर्नुहोला।
उफ, अब त यो बाटो काट्न पनि घन्टौँ कुर्नुपर्ने भयो।
हो भने यो सहरमा मान्छे र गाडीको भिड चाहिँ असाध्यै छ।
लौ, अब चाहिँ गाडीको भिड कम भयो जस्तो छ, छिटो छिटो बाटो काटिहालौँ।
एकैछिन पर्ख्नुहोस् है, रातो बत्ती त बलि नै रहेछ नि। रातो बत्तीभित्र मान्छे देखुन्जेल रोकिनुपर्छ। जब हरियो बत्ती बल्छ अनि मात्रै बाटो काट्नुपर्छ।
नानी, तिमीले यस्तो कुरा कसरी थाहा पायौ?
हामीले स्कुलमै तालिम पाएका हौँ अनि यहाँ आएर सबैलाई सहयोग पनि गर्छौँ।
उज्यालो र सडक बोर्ड नेपालको सहकार्य।
अटो बजार।
अटो तथा यातायात सम्बन्धी पत्रिका अटो बजार यातायात खबर पत्रिका।
बजारमा आएका नयाँ नयाँ गाडीका बारेमा जानकारी दिने पत्रिका अटो बजार यातायात खबर पत्रिका। गाडी धनी, चालक तथा यातायात व्यवसायीहरूका लागि उपयोगी अटो बजार यातायात खबर पत्रिका।
Caribbean College of Management, Man Bhawan, Lalitpur announces admission for BBS.
Remember us for group discussion, project work, case study and internship.
Hi-Fi computer lab with Wi-Fi internet facilities.
Training on proposal writing, account package and banking.
Job placement for deserving students.
Seminar and workshop by reputed business professionals.
Experienced and competent faculty.
And personality development program.
For further details, please contact 5533543 5528812.
क्या टेन्सन लिएको यार, जाउँ बल्थली।
किन, के छ र त्यहाँ?
के छैन भन्न बरु बल्थली भिलेज रिसोर्टमा लड्कु खोलाको सङ्लो पानीमा पौडी खेल्ने सुविधा, सेमिनार, गोष्ठी, योग, हाइकिङ, पिकनिक र पारिवारिक जमघट।
मनमोहक ठाउँ र रमाइलो वातावरण, बल्थली भिलेज रिसोर्ट।
गाउँले परिवेश र स्थानीय खानाको स्वाद लिन पुग्नै पर्ने ठाउँ। लौ बरु छिट्टै जाउँ।
थप जानकारीका लागि बल्थली भिलेज रिसोर्ट, बल्थली 4 काभ्रे, फोन 410 8210, 410 8210।
निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना।
Himalayan Integrated Ayurveda Hospital and Research Centre काठमाडौँको आयोजनामा नेपालमा पहिलो पटक एकै ठाउँमा एकीकृत आयुर्वेद उपचार पद्धतिद्वारा नसा च्यापिएका, पाइल्स, फिस्टुला, मोटोपन, प्यारालाइसिस र छाला सम्बन्धी समस्या लगायत विभिन्न रोगहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा विशेष परामर्श सेवा हुने भएकोले छिटै नाम दर्ता गराउनुहोला।
मिति यही असोज 13 र 14 गते। स्थान Himalayan Integrated Ayurveda Hospital and Research Centre, Gaurighat, Kharibot, Kathmandu. Phone number 01 44 96 935, 44 96 935।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
तपाईलाई फेरि पनि स्वागत छ कार्यक्रम सडक र सवारीमा। आजको सडक र सवारी लक्ष्मी प्रतिष्ठान तथा उज्यालो 90 नेटवर्कको सहकार्यमा तयार पारिएको हो। आजको कार्यक्रममा हामी सडकको अवस्था, दुर्घटनाका कारणहरू र त्यसलाई न्यूनीकरण गर्ने उपायहरूका विषयमा भौतिक योजना तथा निर्माण मन्त्रालयका पूर्व सचिव भारती शर्मासँग कुराकानी गर्दैछौँ। भारतीजी, हामी अघि एलर्जीको कुरा गर्दैथ्यौँ। माटोसँग पिचको कसरी के कसरी एलर्जी हुन्छ?
यो त अब प्राकृतिक गुण, हामी मान्छेको कसैको कुनै औषधि छ, कुनै केमिकल छ, कुनै खानासित एलर्जी भए जस्तै अब बिटुमेनको क्ले मेटेरियल या त मसिनो क्ले मेटेरियलसँग र पानीसँग एलर्जी छ, त्यससँग मिसाउन दिनु हुँदैन। र रोडाहरूको यो हाम्रो जुन सेडिमेन्ट्री रकबाट बनेको एग्रिगेट्सहरू छ, जुन रोडाहरू राखिन्छ, त्यो पनि क्ले मेटेरियलसित एलर्जी छ। त्यसैले सडक बनाउँदाखेरि क्ले मेटेरियल्ससँग बिटुमेन पदार्थ रोक्दा त्यसको एउटा पत्र छुटेर जाने हुँदा यसको वाञ्छनीय स्तर कायम गर्न सकिँदैन, सडक चाँडै नै बिग्रिन्छ।
बल्ल पो बुझियो त हाम्रा सडक बन्न साथै एक महिनाभित्रै किन खाल्टा हुन्छन् भनेर। पक्कै पनि यो असारमा अथवा बर्सातमै गरिएका कारण हुन सक्छ।
त्यो एउटा मात्रै कारण हो, त्यो अरू पनि कारण छन्। जस्तै तपाईँहरूलाई अघि मैले भने रोलरहरू साइटमा तपाईँले सडक निर्माण भइरहेछ, सडक निर्माण सम्भार भइरहेछ, रिहेबिलिटेसन भइरहेछ, एउटा अघि नै भनेको छ, न एउटा रोलर छ न ग्रेडर छ। यी रोलर ग्रेडर नभए सब ग्रेड भन्ने एउटा माटो जहाँ माटो काटिन्छ त्यहाँ 100% कम्प्याक्सन हुनुपर्छ, त्यो रोलरै नभए कसरी कम्प्याक्सन होला? त्यो र एग्रिगेट्सहरू जुन सब ग्रेड बेस सब बेस मेटेरियलहरू भनिन्छ तिनीहरू ग्रेडेड चालिएर ल्याएको हुन्छ, ठुलो ठुलो चाल्नीहरूबाट चालिएर ल्याएको हुनुपर्छ, ग्रेडेसन मिलेको एउटा म्याट्रिक्स क्रिएट भएको एग्रिगेट राख्नुपर्छ। त्यसलाई अब त्यो म्याट्रिक्सै नभएको सोझै सडकबाट सोझै खानीबाट ल्याएर खन्याइएको हुन्छ र त्यसमा रोलरै नलगाइकन एउटा ग्रेडरले नसम्याइ अनि त्यसपछि बिटुमेन यो एसफाल्ट कङ्क्रिट अथवा चाहिँ डिबिएसटी गरिएको हुन्छ। त्यसले गर्दा पनि सडकको आयु धेरै घटेको छ।
कमजोर खालको लुगा सिलाइयो भने त त्यो आफूले नलाउँदा पनि पाइन्छ, कमजोर खालका खानेकुरा आफूले नखाएर बेच्न पनि पाइन्छ, तर सडकमा त बनाउने मान्छे आफै पनि त हिँड्नुपर्छ नि। ऊ आफै पनि दुर्घटनामा पर्न सकिन्छ भन्ने सामान्य चेतना किन छैन हाम्रा ठेकेदार, हाम्रा इन्जिनियरहरूलाई?
त्यस्तो चेतना सायद छ होला, तर अब कतिपय कारणले हो, अब प्रोफेसनल कमिटमेन्ट हाम्रो देशमा कमी नै छ भन्नु पर्ला।
तपाईँ आफैले कति बाटोहरू बनाउनु भएको छ, आफैले बनाएका बाटाहरूमा आफै हिँड्दा कति दुर्घटनामा पर्नु भएको छ
एकपल्ट समय छ भने एउटा अनुभव म बताउँ।
बताउनुहोस्।
यो काठमाडौँबाट मुगलिङ, नौबिसेबाट मुगलिङसम्म जाँदा धेरै सडकहरूमा, ती सडकहरूमा धेरै सवारी दुर्घटनाहरू भएपछि एउटा सबै सडक सहयोगी साथीहरूसँग मिलेर डिजाइन शाखामा बस्दा एउटा क्र्यास ब्यारियर भन्ने वालहरू ठाम ठाउँमा बनाइयो। पछि एकपल्ट मेरो काठमाडौँबाट चितवनमा 11 बजे एउटा मिटिङमा जानुपर्ने हुँदा म आफै गाडी ड्राइभ गरी मेरो छोरासँग गएको थिएँ। अब यो बैरेनीबाट 300 मिटर, त्यो बजारबाट 300 मिटर पुगेपछि दाहिनेतर्फ एकछिनमा म बिउजे गाडी सबै उल्टो परेर बिउजिरहेको थिएँ। म आफैले गाडी हाँकेको हो। बिउजेपछि यसो हेरेँ, म त छोरा पनि सानो, पहिला छोरालाई हेरेँ, सबतिर छापतिर ऊ आफै ठिक थियो। अनि हेरेँ म क्र्यास ब्यारियर, त्यो म हामीले आफै मेरा सहयोगी मित्र इन्जिनियरहरूसँग बसेर बनाएको क्र्यास ब्यारियरमा ठोकिएर म बाँचेको छु, नत्र आज म यो तपाईँको अगाडि हुन्न थिएँ।
चोटपटक लागेन?
त्रिशुलीको खोलामा धेरै माथिबाट म खसिसकेको हुन्थेँ।
त्यो क्र्यास ब्यारियर चाहिँ खासमा के हो? त्यसले कसरी रोक्छ अथवा कसरी सुरक्षित बनाउँछ दुर्घटना समेतलाई?
अब यो भिर खोलापट्टि साइडमा ठुलो भिरबाट गाडीहरू नजाउन् भनेर हामीले ग्याबेन र स्टोन वालहरू दिएको छ। त्यसमा काहीँ स्टिलकै पाइपहरू राखेर, स्टिलकै बिमहरू राखेर पनि रेल गार्ड्सहरू राखेको हुन्छ। यो चाहिँ एउटा नेपालको एउटा सस्तो प्रक्रियामा इन्डिजिनियस मेटेरियल्स युज गरेर ढुङ्गाकै ब्यारियर वाल बनाएको हो। त्यसले धेरै नै ट्राफिकहरूको दुर्घटनाबाट बचाएको छ।
अब काठमाडौँ सहरभित्रको कुरा गरौँ। तपाईँ आफै गाडी पनि चलाउनुहुन्छ, तपाईँ सार्वजनिक सवारी साधनमा यात्रा पनि गर्नुहुन्छ, कहिलेकाहीँ पैदल यात्रा पनि गर्नुहुन्छ। सुने अनुसार ट्राफिकको पहिलो नियम पनि तपाईँले नै लेख्नु भएको थियो। अहिले नियम पालनाको स्थिति के छ काठमाडौँ सहरभित्र?
एउटा नियम पालना हामी सबैले आधी पदयात्री छोडिदिएका छौँ। नियम पालना गराउन पर्ने ट्राफिक नियम साथीहरू, ट्राफिकका पुलिस साथीहरूले पनि अलिकति कमी नै भएको हो कि झन् महसुस हुन्छ। यसमा कति दया नियम ट्राफिक यात्रु, सडक यात्रुले सडक काट्ने, बाटो काट्ने भनौँ न, बाटो काट्ने र नियम, त्यो बाटो काट्दाखेरि पनि हामीकहाँ त्यति कडा नियम बनेको छैन। बाटो काट्न पनि एउटा परिवेश लगाउनुपर्छ। बाटो काट्ने नै अहिले काहीँ काहीँ जस्तो शहीद गेटतिर एक दुई ठाउँमा बाटो काट्न नियन्त्रण त गरिएको छ। तर अब यसलाई अलि एउटा एक दुईवटा एक्सेप्सनल पोइन्ट्समा नगरेर एउटा नियमतर्फ एउटा सिस्टम क्रिएट गरेर जानुपर्ने हुन्छ। र यो सिस्टममा एउटा फ्लेक्सिबिलिटी ल्याउनु भएन। ट्राफिक साथीहरूले पनि कडा से कडा आफूलाई नडराइकन कसैको पनि बाह्य हस्तक्षेप खप्न नपर्ने किसिममा, नडराउने किसिममा जानु पर्यो। र पदयात्रीहरूलाई पनि त्यस्तै कडा नियम लगाउनु, पदयात्रीहरूले पनि आफ्नो त्रुटिबाट अर्काको ज्यान पनि जान्छ भन्ने तर हेक्का राख्नुपर्ने हुन्छ।
बाटो काट्ने नै कुरा गर्दा काठमाडौँमा एउटा सबवे बनाएको छ, एउटा मात्रै सबवे। सुने अनुसार त्यो तपाईँले नै बनाउनु भएको थियो रे। अब त्यो बाहेक अन्य सबवे किन बन्न सकेनन्? के यो त्यति राम्रो उपाय होइन बाटो काट्ने?
अब म त बायस हुन्छु, रिलेटिभली ओभरहेड पुलहरूभन्दा सबवे बढी सुरक्षित हुन्छ। तर अब त्यो निर्माण समयमा त्यहाँ ढुङ्गे धारा देखियो, त्यहाँको कलशमा भित्तेमा माटोहरू देखियो, अब तारका लाइनहरू आए, बिजुलीका तारका लाइनहरू आए, त्यसले गर्दा जनतामा धेरै खैला बेला मिल्यो। र हाम्रो अहिलेको परिवेशमा, सामाजिक अथवा राजनैतिक परिवेशमा कुनै पनि कर्मचारीले ठुलो रिस्क लिएर अर्गनाइजेसनल आफ्नो प्रोजेक्ट सञ्चालनमा अर्गनाइजेसनल व्यवधान पर्ने किसिमको प्रोजेक्टहरू लिन नचाहने हुनाले जमिन मुनि के आउँछ भन्ने त्यो एउटा सुरुकै प्रोजेक्टमा एउटा पहिलो गाँसमै ढुङ्गा भेटिएको जस्तै सबै साथीहरू डराउनु भयो होला। तर मेरो विचारमा रिलेटिभली म भन्छु, रिलेटिभली मेरो विचारमा सबवेतिर बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ओभरहेड ब्रिजहरू त्यति उपयोगी छैनन् र?
होइन, अवश्य उपयोगी, आफ्नो ठाउँ ठाउँमा उपयोगी छन्, तिनीहरूलाई कम आकलन गर्ने जरुरत छैन। एउटा मिक्स हेरेर कहाँ सबवे ठिक छ, कहाँ ओभरहेड ब्रिज ठिक छ भनी हेर्न सकिन्छ। र कतिपय एउटा जेनरली हेर्दाखेरि सबवेले बढी मान्छेलाई सहायता, सडक क्रस गर्नलाई बढी सुविधाजनक हुन्छ।
यो बनाउन डिजाइन गर्न गाह्रो भएको हो कि यसको लगानी लागत चाहिँ बढी हुने भएर सबवेमा जोड नदिया हो?
अब लगानी लागत भने अब हाम्रो सडकहरू 10 मिटर, 15 मिटर, 20 मिटरभन्दा ठुला छैनन्। त्यो त लगानी लागतले तर्सिनु पर्ने सहरी सडकहरूको लागि त्यस्तो विधि समस्या त छैन, तर पनि अब जमिन मुनि जानुपर्ने हुनाले अघि नै मैले भने जस्तै भोटाइटी क्रसिङमा भएको सबवे क्रसिङमा जस्तो ढुङ्गे धारा इत्यादि विभिन्न कल्चरल सामानहरू, कल्चरल एउटा हेरिटेजका समस्याहरू देखा परे, त्यस्तो डरले नगरेको हो। तर अब एउटा जमिन मुनि जाँदा अर्को जियो टेक्निकल प्रब्लम पनि अलि बढी नै हुने हुनाले साथीहरूलाई अलि त्यति बढी रिस्क लिन किन पर्यो र जब ओभर हेड ब्रिज चाँडै पनि हुन्छ, रिस्क पनि कम हुन्छ भन्ने हिसाबले उहाँहरू त्यसमा जानुभयो। त्यो त्यति ठुलो गल्ती होइन, तर सबै क्रसिङ जमिन मुनि जाँदा अवश्य पनि केही दुर्घटनाको कमी, सजिलो र यो एउटा भोटाइटी सबै क्रसिङमा त बजारै पनि व्यवस्थापन भइरहेको छ।
जति कुरा गरे पनि सडकमा अझै पनि हामी असुरक्षित छौँ, त्यो कुरा सत्य हो। र यो असुरक्षालाई सुरक्षामा बदल्नका लागि के के गर्न सकिन्छ अन्त्यमा छोटकरीमा बताइदिनुहोस् न।
अब थुप्रै छन्, यो त अब सिस्टमिक रूपमा जानुपर्ने हो। अब अहिले चाहिँ यहाँ एउटा उदाहरण, हामीले सडकको लागि मान्छेको लागि सडक अथवा पदयात्रुको लागि सडक कि सडकको लागि पदयात्रु, अहिले यत्रो कोसिस भइरहेको छ, कुन सराहनीय छ। 40 वर्षदेखि रोकिएको सडक विस्तार योजना अहिले आएर बडो जोडतोडका साथ भइरहेको छ। तर के दिक्क लाग्छ भने सडकको लागि मान्छेको लागि बनेको सडकमा सडकलाई मात्रै हेरेर पदयात्रु हेर्ने पेटी, काहीँ पेटी एकैदम रोकिएको छ, काहीँ पेटी चढ्न आधा मिटर उक्लिनुपर्छ, काहीँ पेटी 50 सेन्टिमिटर छ, काहीँ अर्काको आएर ब्याक्कै रोकिन्छ। अब जहाँ सडकमा ठुलो मात्रामा सवारी साधनहरू गुड्छ भन्ने अन्दाजमा अथवा प्रोजेक्सनमा बनाइएका सडकहरूमा यसरी पदयात्रुहरूको सेफ्टीको लागि नितान्त आवश्यक पनि सहरी सडकहरूमा पनि यो सडक पेटीहरूलाई सेकेन्डरी लेभलमा राख्नु सडक यात्रुहरूको सेफ्टीको लागि यथेष्ट ध्यान दिन पुगेको छैन जस्तो लाग्छ।
भारतीजी, समय पायौँ, स्टुडियोसम्म आइदिनु भयो, धेरै जानकारी पनि दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you Shobhaji, thank you. यो धन्यवाद छ उज्यालो नेटवर्कलाई पनि। मैले आफ्नो सेवाको दौरानमा आफूले जानेको कुरा केहीहरू बाँड्न अवसर दिनुभएकोमा म धेरै अनुग्रहित छु। समय परेमा फेरि पनि केही मेरो ज्ञानहरू काम लाग्छ भने म सधैँ तयार नै छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउनुहोस्। यसका लागि हाम्रो इमेल ठेगाना छ sadak@unn.com.np। पत्राचारका लागि हाम्रो ठेगाना छ रेडियो कार्यक्रम सडक र सवारी, पोस्ट बक्स नम्बर 6469, काठमाडौँ। तपाईँ शुक्रबारको कार्यक्रमका बारेमा laxmipratishthan@gmail.com समेत प्रतिक्रिया वा सल्लाह सुझाव लेखी पठाउन सक्नुहुन्छ। अब भने बिदा माग्ने बेला भइसकेको छ। प्रविधिमा साथ दिने साथी तुलसीराम कार्कीलाई धन्यवाद। आज कार्यक्रम तयार पार्न हामीसँग सहकार्य गर्ने लक्ष्मी प्रतिष्ठानलाई पनि धन्यवाद। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको आजको दिन शुभ रहोस्। आगामी सोमबार सडक र सवारीको अर्को श्रृङ्खला प्रस्तुत हुनेछ। आजका लागि भने लक्ष्मी गीति संग्रहबाट लिएको यो गीत तपाईँका लागि छोड्दै कार्यक्रम सडक र सवारीबाट म शोभा नेउपाने बिदा हुन्छु। उज्यालो 90 नेटवर्कमा अहिले 10 बजे नेपाल भाषाको खबर नेपा बुख प्रसारण हुन्छ। उज्यालो 90 नेटवर्क सुन्दै गर्नुहोला।
झझल्को भई टुट्नलाई किन लियौ जन्म व्यर्थै ऐना सारी फुट्नलाई, किन आयो बिहान सपना। सोचेको थिएँ जीवनभर साथै हुन्छौ भनेर, सोचेको थिएँ जीवनभर साथै हुन्छौ भनेर, जिन्दगीको यात्रा टुटै किन गयौ छोडेर, जिन्दगीको यात्रा टुटै
अचम्मै छ बा, दिदीको छोरी हाँसेको हाँसै, बहिनीको छोरो रोको रोइ। होइन हो, यो के भएको हो एक बारको जुनीमा?
अचेल त साना नानीहरूले पनि।